सामान्य एउटा चाहिँ नि सपना बोकेर नै क्यानाडा आएको। यी सबैको एउटा चाहिँ नि उत्पत्ति चाहिँ आचार्य दाईको स्टोर हो नै भन्ने जस्तो लाग्छ। आफ्नो पहिचान बोकेको नितान्त नेपाली स्वादहरू, नेपालीहरू, नेपाली अचारहरूदेखि लिएर नेपाली मसलाहरू सबै ल्याएर नबनाउने, जस्तो अचारहरूमा आफैलाई पनि मनपर्ने, नेपालको चाहिँ जस्तो स्वादको अचार पनि भएको हुनाले घरबाट पनि एक्सपेरिमेन्ट गरौँ न भनेर खास सुरु चाहिँ घरबाट गरेको। जस्तो पनि आएको थियो कि होइन मैले के चाहिँ नि काम गर्न लागिरहेको छु र होइन यस्तो चाहिँ नि भन्छ नि मान्छेले खुट्टा तान्ने किसिमको अलिकति सपोर्ट नगर्ने। इजीको लागि चाहिँ हाम्रो एप यो नेक्स्ट विकमा चाहिँ एप लन्च हुँदैछ।
हजुर। एउटा नेपाली युवाको उपलब्धि पनि हो। र सन्तोष आचार्यजी ठ्याक्कै आचार्य दाईको स्टोरको अगाडि हुनुहुन्छ। सुमन बाबु सबैलाई नमस्कार, म Yashvi Tamrakar. Connecting the globe अभियान जारी छ। आज हामीसँग क्यानाडाबाट सन्तोष आचार्यजी हुनुहुन्छ। आचार्य दाईको स्टोरका सञ्चालक, ओनर र पछिल्लो समयमा कलाकारिता जगतमा र नेपालको कला संस्कृतिलाई क्यानाडामा झल्काउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा प्रभावशाली युवाभन्दा फरक पर्दैन। म सन्तोषजीलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ, नमस्कार।
Thank you so much, thank you sir, HB sir.
हजुर।
Thank मलाई पनि केही मेरा कुराहरू, मेरो एक्सपिरियन्सहरू राख्ने मौका दिनुभएकोमा thank you so much sir.
हजुर। Okay. र सन्तोषजी, अब विदेश जाने लहर निकै ठुलो छ होइन? अब विदेशमा बसेर पनि अलिकति व्यवसायतिर अग्रसर हुनु, त्यतातिर लम्किनु अलिक चुनौतीको विषय पनि हो। त्यो चुनौतीको पहाडलाई कसरी चिर्नुभयो सन्तोषजीले?
सुरुमा त अब मेरो पनि अब आम युवाहरूको जस्तै ल अलिकति राम्रो अपर्च्युनिटीको लागि विदेश जाउँ होइन, राम्रो पढाइको लागि मैले मास्टर्स नेपालमा गरिसकेको थिएँ, त्यही पनि डबल मास्टर्स एउटा इन्टरनेसनल डिग्री लिउँ भनेर चाहिँ नि अब क्यानाडामा अलिकति बेस्ट बस्नको लागि पनि लिभिङको हिसाबले, पढाइको हिसाबले पनि अलिकति राम्रो अपर्च्युनिटी होला भनेर नै सामान्य एउटा चाहिँ नि सपना बोकेर नै क्यानाडा आएको हो होइन।
हजुर।
आइसकेपछि अनि यहाँनिरको जब जीवनयापनसँग घुलमिल भइसकेपछि, हेर्दै गइसकेपछि चाहिँ नि बिस्तारै बिस्तारै अब मलाई चाहिँ नि अब अघि हजुरले भने जस्तो कलाकारितामा औधी रुचि भएर चाहिँ मान्छेहरूसँग कसरी कनेक्ट हुन सकिन्छ भन्ने हिसाबमा हेर्दै जाँदाखेरि त्यसको एउटा प्रारूप चाहिँ के कुराले कनेक्ट गर्छ भन्दै जाँदाखेरि अनि ती सबैको एउटा चाहिँ नि उत्पत्ति चाहिँ आचार्य दाईको स्टोर हो नै भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ओके। र आचार्य दाईको स्टोर नै हो होइन? अब यतातिर जानै पर्यो डिपली। के हो त खास त आचार्य दाईको स्टोर के हो?
हजुर, आचार्य दाईको स्टोर सरसर्ती हेर्दाखेरि चाहिँ नि क्यानाडाको ब्रिटिस कोलम्बियाको भ्यान्कुभर भन्ने सिटीमा रहेको एउटा नेपाली ग्रोसरी स्टोर हो।
हजुर।
नेपाली ग्रोसरी स्टोरले पनि एउटा आफ्नो पहिचान बोकेको नितान्त नेपाली स्वादहरू, नेपाली नुडलहरू, नेपाली अचारहरूदेखि लिएर नेपाली मसलाहरू सबै ल्याएर अनि यहाँ रहने नेपालीहरूलाई चाहिँ जस्तो जहाँ घर परिवार मिस भइराखेको छ, घरको स्वाद मिस भइराखेको छ, उहाँहरूलाई सबैलाई चाहिँ नि होइन यहीँ क्यानाडामै तपाईँको नजिकै धेरै कुराहरू पाइन सक्छ भन्ने एउटा चाहिँ नि त्यो पहिचान बोकेको एउटा स्टोर हो। सरस्वती हेर्दा ग्रोसरी स्टोर नै हो, तर यसले चाहिँ धेरै हामीलाई जोडेको छ। नेपाल र क्यानाडामा बस्नुभएका, क्यानाडामा पनि धेरै समय लामो 30-40 वर्ष अगाडिदेखि बस्दै आउनुभएका कति मेरो अग्रज दाजु दिदीहरूले पनि भन्नुहुन्छ होइन अहिलेसम्म यस्तो थिएन यहाँनिर, अब हामीलाई सजिलो पनि भएको छ, नेपालबाट धेरै सामानहरू लिएर आइराख्नु पर्दैन, अहिले त्यो झन्झट छैन भनेर भन्नुहुन्छ होइन।
हजुर।
त्यो सबै एउटा चाहिँ
हजुर, सन्तोषजी, ओके, सन्तोषजी, फर्स्ट नेपाली ग्रोसरी स्टोर भनेर यो क्यानाडाको ब्रिटिस कोलम्बिया होइन, जो कि हामीले भ्यान्कुभर सिटीमै पर्दछ है।
संस्था जस्तो। हजुर
र एउटा पहिलो नेपाली ग्रोसरी स्टोरको सञ्चालकको मालिक हुन पाउँदा त मलाई लाग्छ एक किसिमको त्यो इतिहास रच्नुभयो नि।
हजुर,
We are proud of you.
खुसी त एकदमै खुसी छु। अब यसको लागि त्यतिकै सम्भव पनि भएको होइन।
हजुर।
साथ सपोर्ट हामीले जब अनलाइनबाट सुरुमा घरमा जसरी चाहिँ हामीले आफै किन परिकारहरू नबनाउने, जस्तो अचारहरूमा आफैलाई पनि मनपर्ने, नेपालको चाहिँ जस्तो स्वादको अचारहरू मनपर्ने भएको हुनाले घरबाट पनि एक्सपेरिमेन्ट गरौँ न भनेर खास सुरु चाहिँ घरबाट गरेको हो। अनि एकचोटि राखी हेरौँ न, पोस्ट गरौँ, अनि त्यसपछि यसको रेस्पोन्स कस्तो आउँदो रहेछ हेरौँ, ल साथीहरूले के भन्नु हुँदो रहेछ भनेर एउटा इभेन्ट थियो।
हजुर। हजुर।
अनि त्यो इभेन्टमा चाहिँ नि ल रेस्पोन्स के आउँदो रहेछ भन्दा भन्दै यसले चाहिँ नि बिस्तारै 1 2 3 गर्दा गर्दै यसको चाहिँ नि अनि फेरि उहाँहरूको डिमान्ड चाहिँ कस्तो भयो भने यसपछि चाहिँ नि यो कुरा चाहिँ पाइँदैन भ्यान्कुभरमा, यो कुरा चाहिँ नि पाइँदैन, यो चाहिँ छैन नि त यहाँ भन्दाखेरि हामीलाई के लाग्यो भने होइन यी कुराहरू त यहाँनिर चाहिएको रहेछ, यी कुराहरूको कमी रहेछ यहाँनिर भन्ने हिसाबमा चाहिँ नि यसको सम्भावना पनि देखेर अनि सुरु गरेको थियौँ। अनि सुरु गरि नै सकिसकेपछि अब हामीले अनलाइनबाट चाहिँ नि त्यसलाई अब क्यानाडामा मात्रै के अरे भ्यान्कुभरमा मात्रै नभएर क्यानाडाको सम्पूर्ण सिटीमा पुर्याउने हिसाबमा नै सोचाइ नै त्यसरी नै राख्न थाल्यौँ होइन। यो हामीले केही बनाउँछौँ, केही आउँछ भने त्यो क्यानाडाभरि नै जानुपर्छ भनेर त्यसरी सुरु गरे।
हजुर। यो अलिक खुसीको कुरा जस्तो तपाईँले भन्नुभयो, क्यानाडाको भ्यान्कुभरमा मात्रै, त्यो एउटा सिटीमा मात्रै आचार्य दाईको स्टोर लिमिट नहोस् भनेर होल क्यानाडा, क्यानाडा त निकै ठुलो छ होइन, र यो भन्नुको अर्थ तपाईँ डिजिटल माध्यमबाट अनलाइन मार्फत कसैले अर्डर गर्यो भने इमिडिएटली डोर टु डोर सेवा पुर्याउन सकिन्छ होइन त सन्तोषजी?
हजुर, एक्ज्याक्ट। क्यानाडाको जुनसुकै ठाउँमा भए पनि हामीले एक हप्ताभित्र हामी डेलिभरी पनि गरेको छौँ।
ओके, कसरी सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने होइन, एउटा तपाईँको त विभिन्न सोसल साइटतिर पनि पेज होला, अनेक होला, कसरी कनेक्सनमा बस्ने?
हजुर, हामीलाई चाहिँ अब सोसल मिडियाहरूको थ्रुले, social media even like mostly त हामीलाई टिकटकले पनि धेरै हेल्प गर्यो सुरुको फेजमा।
हजुर।
त्यसपछि चाहिँ हामीले रिच आउट गर्दै आउनुभयो। हाम्रो चाहिँ नि हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सकिने, हाम्रो प्रडक्टहरू हेर्न सकिने चाहिँ नि हाम्रो वेबसाइट छ, आचार्य दाईको स्टोर.com भनेर वेबसाइट छ। अनि छिट्टै नै अब तपाईँसँग मैले सेयर गर्न पाएँ, हामीले चाहिँ नि फर्स्ट एउटा नेपाली ग्रोसरी स्टोर होला क्यानाडामा जसले चाहिँ नि एप लन्च गर्दैछ। एप भनेको हामीसँग अहिले सरसर्ती हेर्दाखेरि 800+ प्रडक्टहरू छ, भनेको नेपाली प्लस मिक्स, जुन चाहिँ नि राइस त अब राइसदेखि लिएर अरू स्पाइसेसहरू त सबैलाई चाहिने कुरा नै भइहाल्यो।
हजुर।
तिनीहरू स्पाइसेसहरूसँग मिसाएर हामीसँग अहिले 800+ प्रडक्टहरू छ हामीसँग। त्यो सबै हेर्न सकिने एप सजिलो अनि इन्स्टेन्ट त उहाँहरूले चाहिँ नि क्लिक गर्यो भने क्लिक गरेको भरमा चाहिँ अर्डर प्लेस हुन सक्ने, अनि त्यो चाहिँ नि क्यानाडाभरि एक हप्ता भित्रमा डेलिभरी हुन सक्ने त्यो सुविधालाई हामीले अझै त्यसरी जोड्दैछौँ सबैजनालाई।
हजुर। र सन्तोषजी, अब यो जस्तो नेपाली कम्युनिटीहरूसँग पनि तपाईँ कनेक्सनमा हुनुहुन्छ होइन, र व्यापारमा हाम फालिसकेपछि अलि रिस्क पनि हुन्छ, कस्तो छ त, कस्तो छ अहिले व्यापार?
हजुर हजुर,
उकालो गतितिर नै हुनुपर्छ जस्तो लाग्छ तपाईँको कनेक्सनको आधारले त।
अघि मैले यस विषयमा कुरा गर्दै गर्दाखेरि मेन कुरा भन्दा भूमिकाहरू अलिकति लामो भयो।
हजुर। हजुर।
मैले हजुरले सोद्धाखेरि नै कसरी कस्तो छ आचार्य दाईको स्टोर भन्दाखेरि मैले भन्दै आउँदै चाहिँ के थियो भने जुन मेहनत हामीले गरेको थियौँ नि त्यो ओपनिङको दिनमा अक्टोबरमा हामीले अक्टोबर 10 खोलेको थियौँ, लास्ट 2024 को अक्टोबर 10 खोल्दा हामीले नसोचेको जुन एउटा सपोर्ट, साथ सपोर्ट, अझ त्यो भन्दाखेरि पनि एउटा युवा भएको हिसाबमा चाहिँ नि अरूको लागि पनि एउटा उत्प्रेरणा पनि हुन सक्थ्यो, हुन्छ कि हुँदैन हामीलाई डर पनि थियो।
हजुर।
भर्खर खोल्दैछौँ, यति धेरै इन्भेस्ट गर्दैछौँ, मैले क्यानाडामा आएर कमाएको सबै कुराहरू लगानी सबै यसमा इफोर्ट गर्दैछौँ, तर त्यो मेहनतलाई चाहिँ नि कसरी एउटा सफल हुन, मैले फर्स्टमा सफलको हिसाबमा म एक फर्स्टको दिनमा हामीलाई अहिलेसम्म न कसैकोमा चाहिँ देखेको थिएन भनेको त्यति धेरै भिड त्यो हुन्छ नि, हामीले नम्बर पनि काउन्ट गरेर नाम पनि लेखेर आएको छौँ, 300+ कस्टमर फर्स्ट दिनमा आइदिनु भयो। त्यो भनेको हाम्रो एक हिसाबले चाहिँ नि हामीले के गर्न खोजेको एउटा सफलता पनि लाग्यो क्या, भनेको त्यसपछिका पाइलाहरू त छँदैछन्, अनि त्यसले चाहिँ नि हुनसक्छ भन्ने एउटा पोजिटिभ एउटा म्यासेज देखाइदियो क्या।
हजुर। हजुर।
त्यसमा पनि मोस्टली चाहिँ युवाहरू साथीहरू ल होइन ल सुरु भएको छ नेपाली स्टोर भर्खर सुरु हुँदैछ भनेर जुन चाहना देखाइदिनु भयो, रुचि देखाइदिनु भयो, आइदिनु भयो, 300+ हामीले नाम नै लेखेर राखेका छौँ। त्यस्तो एउटा थियो।
ओके।
अनि त्यसपछि त कन्टिन्यू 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 भइरहेको छ, अझ बाहिरको सिटीहरूबाट पनि अर्डरहरू आइरहेको छ भनेपछि राम्रो, म पोजिटिभ त्यसमा हुनसक्छ भनेर।
ओके, जस्तो सन्तोषजी, अब अन्य अन्य कम्युनिटीहरू पनि हुन्छ, अन्य अन्य कन्ट्रीबाट आएका उहाँहरूले पनि यस्तै यस्तै स्टोरहरू त खोलिराख्नु नै भएको छ होइन, च्यालेन्जिङ विषय पनि सँगसँगै छ, तर तपाईँको आचार्य दाईको स्टोरमा कस्तो किसिमको सामानहरू पाउँछ होइन, अरूभन्दा अझै राम्रो सेवा, राम्रो सर्भिस दिइराख्नु भएको छ कि जसले गर्दा आकर्षित हुन् कि, अलिक त्यो पनि खोलिदिनुहोस् न ठ्याक्कै भित्री कुरा।
हजुर हजुर हजुर, यस्तो छ, हामीलाई जसलाई पनि आफूले काम गरेको चाहिँ नि काम पृथक पनि होस् अनि त्यसपछि लाई चाहिँ नि मान्छेले पोजिटिभ पनि लिइदियोस् भन्ने जस्तो त लाग्छ नै।
हजुर।
म आफूलाई पनि सेवा छिटो मेन कुरा भनेको त हामीलाई कहिलेकाहीँ स्टुडेन्टहरू, नयाँ स्टुडेन्टहरू आइरहेको हुनुहुन्छ, राइस बोकेर, ठुलो राइस बोकेर जानुपर्ने अथवा चाहिँ धेरै ग्रोसरीको सामानहरू बोकेर हिँड्नुपर्ने अवस्था छ भ्यान्कुभर वरिपरि रहनुभएको साथीहरूलाई। उहाँहरूलाई सजिलो चाहिँ के भएको छ, उहाँहरूले आफैले पनि के भन्नुहुन्छ भने तपाईँहरूको स्टोर हुनाले हामीले भात खान पाइएको छ भने खाना त खानुहुन्थ्यो अफकोर्स, भनेको त्यो एउटा चाहिँ ग्रेटिट्युड देखाइदिनुहुन्छ।
हजुर।
हामीहरू जाँदाखेरि, डेलिभरी गर्न जाँदाखेरि हामीले हप्ताको 3 दिन चाहिँ नि डेलिभरी गर्छौँ, भनेको एउटा 3 दिन स्पेसिफिक डेजहरू छ।
हजुर।
अहिले चाहिँ हामीले स्याटरडे, वेन्सडे र सन्डे गरेको छौँ, स्याटरडे, सन्डे, वेन्सडे।
3 दिन चाहिँ डेलिभरी गर्दाखेरि बिचमा कुनै कुनै दिन छुट्यो भनेहरू पनि उहाँहरूले 1-2 दिनमा हाम्रो सामान आइपुग्छ भन्ने एउटा चाहिँ विश्वास पनि छ। त्योभन्दा बाहिर रहनुभएको साथीहरूले आज अर्डर गर्नुभएको छ भने भोलि हामीले सिपमेन्ट गर्दैछौँ। यहाँको एकदम भरपर्दो क्यानाडा पोस्टदेखि लिएर अरू कुरियर पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एक हप्ताभित्र ग्यारेन्टेड डेलिभरीमा उहाँहरूको सामान पुग्छ। इनकेस पुगेन, बिग्रियो, केही भयो भने हामीलाई चाहिँ नि के गर्छौँ त, उहाँहरू कस्टमर डिसेटिस्फाइड भयो भनेको टाइममा पुगेन भने त्यसको जिम्मा पनि हामीले लिन्छौँ। भनेको त्यो मात्र होइन कि त्यो जिम्मेवारीको पनि हामीले स्टोर खोल्दैछौँ भने त्यो जिम्मेवारी पनि हामीले लिनुपर्छ भन्ने किसिमको मेरो भावना चाहिँ नि एउटा एज अ ओनर एउटा बिजनेसको हिसाबमा जाँदाखेरि फेरि भोलि बिहान आउने वातावरण पनि हुनुपर्छ कस्टमर भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके, सफलताको पछाडि एक्लै पनि तपाईँ हुनुहुन्न, पक्कै पनि पछाडि कोही न कोही हुनुहुन्छ।
अनि
को को हुनुहुन्छ?
100%
टिम को टिम वर्कले काम गर्छ सन्तोष?
टिम त फर्स्ट मेरो टिम भनेको मेरो वाइफ हो, अनि त्यसपछि फ्यामिली, मेरो फ्यामिली जसले चाहिँ नि मलाई ल गर्न त तैँले गर्नुपर्छ, त्यत्रो आँटिसकेको छौ तिमीले भनेपछि तिमीले गर्नुपर्छ, ल स्टार्ट गर भनेर मलाई अब अफकोर्स फाइनेन्सियली पनि मलाई चाहिन्छ, मैले आँटेर मात्रै पनि हुँदैन।
हजुर। ओके।
धेरै अपर्च्युनिटी चाहिँ छ अहिले एक्सपेक्टेड जस्तो साथीहरू अब अहिले किनकि अब क्यानाडामा चाहिँ एक हिसाबमा कति साथीहरूलाई जब नमिलेको अथवा चाहिँ धेरै नम्बर्स धेरै भएको हुनाले, इमिग्रेसनको नम्बर्स धेरै भएको हुनाले नमिलेको हिसाबमा चाहिँ जबको चाहिँ नि जब खोज्दै चाहिँ धेरै साथीहरू पनि आउनु भएको छ। उहाँहरूको हिसाबमा हेर्दाखेरि मैले एक्सपेक्टेड, मैले अप्लाई गरेको ठाउँमा पाइनँ भन्ने हिसाबमा पनि लाग्न सक्छ। तर यसको सम्भावना मैले देखेको भोलि बिहान अहिले पनि केही साथीहरू मसँग इन्गेज भएर मसँग काम गर्दै हुनुहुन्छ, उहाँहरू मेरो टिम हो, मैले एज अ टिम लिएर जाँदैछु। भोलि बिहान मेरो यसको आचार्य दाईको स्टार्टको के अरे स्टोरको चाहिँ नि मोड्युल भनेको भोलि बिहान एउटा फ्रेन्चाइजी मोडलमा जाँदैछ क्या। भनेको आज यहाँ छौँ भने हामी भोलि बिहान चाहिँ अर्को ठाउँमा पनि हामीले त्यो सेवा दिन सकौँ। नम्बर बढ्दै गयो भने नेपालीको चाहिँ आफ्नै खानेकुराहरूलाई प्रोत्साहन गर्दै होइन, हामीले आफ्नै कुराहरूलाई आफ्नै कल्चरलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबमा सोच हुँदै गयो भने त यसको सम्भावना त यहाँ मात्र सीमित रहँदैन होइन, अरू ठाउँमा पनि।
हजुर हो।
ल मलाई अहिले पनि धेरै क्वेरिजहरू छ, जस्तो अरू कुनै सिटीमा पनि मलाई सामानहरू पठाइदिनु भन्ने सम्भावना हुन्छ भने मसँग काम गर्ने टिम त भोलि बिहान चाहिँ नि त्यहाँको एउटा पार्टनर पनि त बन्न सक्छ नि त होइन। त्यो सम्भावना चाहिँ धेरै छ एचबी सर होइन, हुन्छ पनि भोलि बिहान ग्रो हुँदै जान्छ।
ओके, एक्ज्याक्टली। हजुर।
त्यसलाई अझ पोजिटिभिटीको हिसाबमा अलिकति कन्टिन्युटीको हिसाबमा छोड्नु पनि हुँदैन। कहिलेकाहीँ त अब मलाई कुनै एउटा फेज यस्तो पनि आएको थियो कि होइन मैले के चाहिँ नि काम गर्न लागिरहेको छु र होइन, यस्तो चाहिँ नि हुन्छ नि मान्छेले खुट्टा तान्ने किसिमको अलिकति सपोर्ट नगर्ने, मेरो आफ्नो लामो समयदेखिको अगाडिको साथीहरूको त्यस्तो सपोर्ट पनि देखिएन। अनि नदेखिँदाखेरि चाहिँ नि मैले त्यस्तो केही गलत चाहिँ गर्न लागेको छु र भनेर आफूलाई मेरो दिमागमा चाहिँ कहिलेकाहीँ त्यो सोचाइहरू आउँथ्यो नै, त्यो अब सामान्य पनि हो।
ओके, सन्तोषजी, जस्तो आचार्य दाईको स्टोरको आज मालिक हुनुहुन्छ, सुरुवाती खण्डमा त्यहाँ क्यानाडा जाँदै गर्दाखेरि अरूको उसमा काम गर्दै हुनुहुन्थ्यो, अरूकोमा काम गर्दा र अहिले आफै चाहिँ एज अ ओनर बन्दामा फरक के हुँदो रहेछ?
हजुर हजुर।
कस्तो किसिमको चाहिँ तपाईँले टेस्ट पाउनुभयो?
काम गर्दाखेरिले कामले मलाई सिकायो पनि होइन। मैले भनेको कल्चर कस्तो हुन्छ क्यानाडामा, मैले काम सुरुमा चाहिँ नि गर्दाखेरि काम कस्तो हुनुपर्छ, म एज लाइक सुरुमा चाहिँ नि म जुनमा जति नेपालीहरूले काम गर्ने मोस्टली चाहिँ अब रेस्टुरेन्टतिर नै सजिलो हुन्छ र हामी रेस्टुरेन्टतिर नै जान्छौँ, अथवा चाहिँ नि कुनै एउटा फिल्ड होला, ब्याङ्किङतिर होला अथवा आइटीतिर होला, जुन जोसँग रिलेटेड हुन्छ, नजिक साथीहरू जो छ त्यसैबाट सुरु गरिन्छ।
ओके। हजुर।
सुरुवातमा सस्टेन हुने कुरा त्यही नै हुन्छ जस्तो लाग्छ धेरै ठाउँमा।
हजुर।
अनि जुन काम पनि एउटा चाहिँ सुरुमा काम गर्दाखेरि मैले म होइन यो काम गर्न आएको त होइन म भने जस्तो लाग्थ्यो। एक दुई महिना चाहिँ मलाई अचम्म लाग्यो, मैले होइन म एउटा चाहिँ नि अघि तपाईँले जोडेको कुरा कलाकारितामा पनि इन्ट्रेस्ट भएर मैले तिन चारवटा गीतहरू यताउता गरेर आइसकेको थिएँ। अनि त्यसपछि त्यो एउटा चाहिँ नि दिमागमा फेम राखेको, दिमागको एउटा एजुम्सन त हो नि होइन, मैले त्यो सोच राखिराखेको थिएँ। फेरि अहिले आएर किचनमा मैले एज अ कुक मैले काम गर्नु परिरहेछ भन्दा अजिब अलिकति अप्ठ्यारो त लाग्थ्यो।
हजुर।
तर पछि काम गर्दै गइसकेपछि हरेक काम त एउटा सिकाइ नै हो। मैले भन्न खोजेको अहिले जे गरिराखेको छु त्यो मेरो परिस्थिति होइन, नियति हो भनेर सोच्नु त भएन।
हजुर।
भने भोलि बिहान मेरो उद्देश्य चाहिँ के छ भनेर मैले एउटा उद्देश्य, राम्रो उद्देश्य राखेँ। भोलि बिहान म होइन अहिले गरिराखेको छु, भोलि बिहान यसको ओनर पनि म सम्भावना राख्छु भन्ने हिसाबमा गयो, अथवा चाहिँ म पनि के गर्न सक्छु यो सिकाइ मेरो आफ्नो प्रोजेक्टमा अथवा चाहिँ मेरो काममा लगाउन सक्छु भन्ने हिसाबमा गयो भने चाहिँ धेरै सजिलो पनि हुँदो रहेछ। मैले सुरुमा चाहिँ गाह्रो पनि भएको थियो, अनि पछि बिस्तारै काम सिक्दै जाँदाखेरि फेरि त्यहाँनिर एउटा अमेरिकन डाइनिङ रेस्टुरेन्ट थियो, म त्यहाँको म्यानेजर भएर काम गरेँ मैले 6 वर्ष। मैले जे सिकेँ त्यो अरू पछि चाहिँ नि उ गर्न पनि पाएँ, मैले इम्प्लोइहरूलाई मैले आफूले कति मैले त्रुटि देख्थेँ, मैले अप्पर म्यानेजमेन्टको चाहिँ होइन यस्तो हुनु हुँदैन भन्ने हिसाबमा लाग्थ्यो भने त्यो कुरा म म्यानेजर भइसकेपछि चाहिँ नि ल let's change this भनेर चाहिँ नि त्यो पनि आयो पोजिटिभिटी। त्यही कुराहरू फेरि आफ्नो काममा पनि अप्लाई पनि हुँदो रहेछ क्या। अहिले खुसी लाग्छ मैले।
ओके, अब पछिल्लो समयमा एउटा क्यानाडा पनि निकै डेस्टिनेसनको रूपमा रहेछ नेपाली युथहरूको लागि होइन, विद्यार्थीहरूको।
हजुर,
र तपाईँको अनुभवले, सन्तोषजीको अनुभवले क्यानाडा कस्तो राष्ट्र हो, फ्युचर बन्छ कि बन्दैन त्यहाँ?
यो चाहिँ नि अपर्च्युनिटी धेरै भएको कन्ट्री हो होइन। फ्युचर चाहिँ नि आफूले केमा देख्यो अथवा चाहिँ नि भइरहेको भर्खरैको परिस्थितिलाई देखेर मान्छे कहिलेकाहीँ चाहिँ नि आउँदा बित्तिकै त्यो एक्सपेक्टेड जब हुँदैन नि, मैले अघि भने नि अब होइन म यो काम गर्न आएको हो र भन्ने हिसाबमा चाहिँ भोलि बिहानको लागि सोचेर अहिलेलाई काम गऱ्यो भने धेरै राम्रो छ, पछिलाई फ्यामिलीको लागि राम्रो छ, सोसल सेक्युरिटी राम्रो छ होइन, बस्नुको लागि राम्रो छ, हावापानी राम्रो छ, बस्नुको लागि एकदम राम्रो कन्ट्री, इकोनोमिकल्ली पनि राम्रो।
हजुर।
अब तपाईँलाई थाहा छ नि क्यानाडाको बारेमा, मैले भनिराख्नु पनि पर्दैन, अनि धेरै कुराहरू साथीहरूले पनि हेरिराख्नु भएको छ।
त्यहाँ जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के रहेछ?
अनि
कतिपय मान्छे अलिकति हचुवाको भरमा होइन, लहेमा लागेर जाने पनि हुन्छ नि।
हजुर, जे देखिन्छ त्यस्तो चाहिँ नि आउँदाखेरि छैन। अनि अर्को कुरा भनेको मान्छेले चाहिँ स्किलमा ध्यान दिनुपर्छ। मैले भन्न खोजेको सुरुमा चाहिँ नि यहाँ आइँदैछ भने मसँग चाहिँ नि एउटा कुनै न कुनै स्किलले पनि काम गर्छ यहाँ। एचबी सर, मैले पनि स्किल तपाईँसँग छ भने त्यसलाई युनिक तरिकाले प्रस्तुत गर्नुहुन्छ भने चाहिँ कुकिङको स्किल किन नहोस्, कुकिङको स्किल किन नहोस्, बारटेन्डिङको स्किल किन नहोस्, हेयर कटिङको अहिले पहिला थिएन त्यस्तो सम्भावना भनेको इभन सानो कुरा हो। अहिले हाम्रो भाइ बहिनीहरू मैले देख्छु भने 3-4 जना भाइ बहिनीहरू हेयर कटिङले नै सस्टेन गर्न सक्छ, किनकि उहाँहरूलाई कसैकोमा जब खोज्दै जानुपर्ने आवश्यकता नै छैन। भनेको चाहिँ एउटा स्किलले चाहिँ मान्छेलाई चाहिँ अगाडि लान पनि सक्छ अनि सस्टेन गराउन पनि सक्छ क्या। त्यही भएर कुनै पनि स्किलमा चाहिँ नि होइन मसँग चाहिँ नि मेरो के अरे स्ट्रेन्थ भनेको यो हो भनेर आउनुहुन्छ भने सम्भावना धेरै छ। इभन ट्याटुको कुरादेखि लिएर हजुर आइटीको।
ओके, त्यहाँ गइसकेपछि पछिल्लो समयमा हामी कतिपय स्टुडेन्टले काम पाएन भन्ने या कतिपय अलिकति समस्यामा परे भन्ने यो एउटा आउँछ नि सर। यसलाई फिलअप गर्नुको लागि के गर्नु पर्ला? त्यहाँ तपाईँले कसरी चाहिँ सहयोग गरिरहनु भएको छ, कसरी जोडिनु भएको छ नेपाली कम्युनिटीसँग?
म चाहिँ नि म आउँदाखेरि नै धेरै ग्रुपहरू पनि थिएन भन्नु खोजेँ। यस्तो ग्रुप कि जसले चाहिँ नि कनेक्ट गरोस् मेरो अब जस्तो साथीहरूलाई, नयाँ पुरानो साथीहरूलाई मैले मेरो मोड मैले यो सुरुवात गर्नुभन्दा अगाडि चाहिँ धेरै हेल्प गर्नको लागि नै मैले इभेन्टहरू अर्गनाइज पनि गर्थेँ।
हजुर।
भनेको फर्स्ट अब नेपालीहरूमा के अरे क्यानाडामा यहाँ भ्यान्कुभरमा नेपालमा जस्तो एउटा पिकनिक किन हुनुपर्छ भने त्यो पिकनिकले नयाँ पुरानो मान्छेहरूलाई जोड्नुपर्छ होइन। एउटा कुनै इभेन्ट किन हुनुपर्छ भने त्यसले जस्तो म भर्खर आउँदैछु भने मसँग भएको स्किल केही छ अथवा चाहिँ मैले कसलाई भन्ने, कसलाई सेयर गर्ने, राइट पाथ चाहिँ मेरो के हो भन्ने हिसाबमा चाहिँ नि कसरी थाहा पाउने भन्दाखेरि चाहिँ कुनै इभेन्टमा गएपछि मान्छे भेटघाट हुन्छ, चिनजान हुन्छ होइन।
हजुर।
बिना स्वार्थ मैले त्यसरी चाहिँ काम गर्दै, इभेन्टहरू गर्दै, एकअर्कालाई जोड्दै अनि ग्रुपहरू बनाउँदै, अनि त्यसपछि मलाई आफूलाई थाहा भएको ठाउँमा मैले रिकमेन्ड गर्दै, मैले सहयोग पनि गर्दै, मैले कति साथीहरूलाई चिन्दै नचिनिकन पनि जबहरू लगाइदिने, अनि त्यसपछि गएर त्यो हिसाबमा हेल्प पनि गर्दै आइयो होइन। गर्दै अहिले पनि गरि पनि राखेको छु मैले। भनेको बिना स्वार्थ नै सुरु गरे यो सबै कामहरू।
हजुर।
अहिले पनि यसमा चाहिँ नि स्वार्थभन्दा धेरै मलाई भेट हुँदाखेरि आएर यो स्टोर छ भन्दाखेरि खुसी लाग्छ। अनि यी कुराहरू चाहिँ नि
ओके, हामी कार्यक्रमको अन्तिमतिर छौँ। आचार्य दाईको स्टोर होइन, अब यसको तपाईँको एउटा जो लक्ष्य छ नि त्यो निकै ठुलो देखियो।
हजुर
विभिन्न क्यानाडाका ठाउँहरूमा चाहिँ फ्रेन्चाइज दिनेदेखि लिएर त्यसले विस्तार गर्छ भन्नुभयो भनेपछि त धेरै मान्छेहरू अब जोडिँदै जोडिँदै जानेछन् होइन। र तपाईँलाई अब सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने, अलिकति त्यो कन्ट्याक्ट नम्बर पनि बताइदिनुहोस् र सँगसँगै तपाईँको वेबसाइट पनि होला पक्कै पनि होइन, कि बनाउँदै हुनुहुन्छ?
हजुर हजुर वेबसाइट हाम्रो 1.5 वर्षदेखि नै रहन्छ, अहिले चलि पनि राखेको छ।
ओके, चलिरहनु।
अहिले पनि आचार्य दाईको स्टोर अलिक हाम्रो कन्ट्याक्टको लागि इजी चाहिँ के छ भने आचार्य दाईको स्टोर भनेर गुगलमा हान्यो भने पनि हाम्रो गुगलमा वेबसाइटदेखि लिएर अरू धेरै फेसबुकको लिङ्कहरू सबै कुराहरू आउँछ। नम्बरको हिसाबमा अब तपाईँले पनि अहिले तल डिटेल मिल्यो भने हाम्रो डिटेलहरू राखिदिनु होइन, म तपाईँले नम्बर डिरेक्ट कन्ट्याक्टको लागि हाम्रो फोन नम्बरहरू पनि छ, वाट्सएपमा पनि गर्न सकिन्छ।
हजुर, ओके,
मैले भनौँ नम्बर के भन्नु छ हजुर
हुन्छ, ठिक छ, हामी तल पनि राखिदिउँला।
तल होइन?
र के छ, अलिकति हामी आचार्य दाईको स्टोरलाई सो गराउन सकिन्छ बाहिरबाट ट्याक्कै भित्रको तपाईँले थोरै।
स्योर स्योर हुन्छ, हस् हस् म त्यो।
हजुर, ओके, फ्रन्ट क्यामेरा गराउँ। र दर्शक महानुभावहरू, हामीसँग अहिले सन्तोष आचार्यजी हुनुहुन्छ।
अनि अर्को चाहिँ सरले एउटा भन्नै पर्ने अलिकति इजीको लागि चाहिँ हाम्रो एप यो नेक्स्ट विकमा चाहिँ एप लन्च हुँदैछ।
हजुर,
एपबाट चाहिँ नि एप डाउनलोड गरेर धेरै कुराहरू, अब हाम्रो के अनगोइङ अफरहरू केही छ कि होइन, अनि त उहाँहरूलाई चाहिँ एपले चाहिँ धेरै इजी बनाउँछ सपिङको लागि। मैले सरलाई यता स्टोरको अगाडिबाट पनि देखाइदिन्छु यता।
ओके ओके। र सन्तोष आचार्यजी यसको सञ्चालक ओनर हुनुहुन्छ र आचार्य दाईको स्टोर हामी देखाइरहेका छौँ स्क्रिनमा, तपाईँ हेर्न सक्नुहुन्छ। र क्यानाडामा यो भन्नुको अर्थ अब उहाँ जब रिसिभर होइन, जब क्रिएटर बनिसक्नु भएको छ। अब यो एउटा नेपाली युवाको उपलब्धि पनि हो। र सन्तोष आचार्यजी ठ्याक्कै आचार्य दाईको स्टोरको अगाडि हुनुहुन्छ। पक्कै पनि निकै ठुलो योजना छ। क्यानाडामा हुने नेपालीहरूले तपाईँलाई चाहिएका चिजहरू जति पनि खाद्यान्नदेखि लिएर दैनिक उपभोगका चिजहरू पक्कै पनि अर्डर गर्न सक्नुहुन्छ। क्विक डेलिभरी हुनेछ, मलाई लाग्छ क्विक सर्भिस छ भनेर भनिसक्नु भएको छ सन्तोषजीले। हजुर सन्तोषजी, ठ्याक्कै तपाईँ फ्रन्टबाट होइन? ओके, गुड।
हजुर, अहिले स्टोरको भित्र हजुर।
ओके, र एकदम फ्रेस सामान होइन?
यता बुकहरू पनि छ, नेपाली बुकहरू, नोभलहरू भनेको योदेखि पूजा सामग्रीहरू, धेरै कुराहरू
ओके हजुर, ओके, बुकहरू पढ्न चाहनुहुनेहरूलाई पनि मजाले बुक पनि तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ। निकै अनलाइन डेलिभरीको सिस्टम पनि छ होइन सन्तोषजी, जुनसुकै ठाउँ पनि क्यानाडाको होइन, नो डाउट।
जुनसुकै ठाउँ।
ओके, र अन्तिममा केही छुट्या विषय छ ल भन्नुहोस्, किनभने हामीले धेरै कुराहरू त देखाइसक्यौँ अब।
होइन, हजुरले धेरै कुराहरू कभर पनि गरिसक्नु भएको छ होइन। सो मलाई एउटा अपर्च्युनिटी पनि दिनुभयो केही कुराहरू आफ्नो व्यक्त गर्ने होइन। अनि त्यसको लागि धेरै धेरै धन्यवाद एचपी सर। तपाईँले विश्वका जुनसुकै ठाउँमा रहेको, मैले तपाईँलाई फलो पनि गरिरहेको छु, विश्वका धेरै ठाउँहरूमा रहेकोहरूलाई खोज्दै युवाहरूले केही गर्न सक्छन् कि भन्ने कुराहरू म्यासेज पनि दिइराख्नु भएको छ।
हजुर
अनि एउटा पोजिटिभिटी पनि छ। अब अरू अहिले अब नयाँ आएको युवाहरूले होइन केही गर्न सकिँदो रहेछ भन्ने कुराहरू पनि सिक्नुभयो यहाँबाट होइन। मलाई त्यसको एउटा चाहिँ हिस्सा बन्न पाउँदा खुसी पनि लाग्छ। अनि राम्रो छ, एकदम राम्रो राम्रो म्यासेज जाओस् यो भिडियोले पनि। म बोल्दाखेरि अलिकति छिटो बोलेँ क्या भिडियोमा चाहिँ।
हजुर, हामी
सर
ओके, होइन एकदम होइन, सन्तोषजीमा जुन एउटा किसिमको बोल्ने कलामा पनि निकै डेभलप भएको देख्यौँ।
हजुर,
कलाकार त त्यसै पहिला कलाकार नै हो, मलाई लाग्छ कलाकारिता त छोड्नु भएको छ नि तपाईँले।
होइन, मैले अब लेख्ने गर्ने, अब त्यसपछि कविताहरू, गजलहरू, गीतहरू पनि मैले बनाउने सोचमा नै छु। अनि त्यसलाई छोडिसकेको छैन, तर ग्याप चाहिँ भएको छ अहिले अफकोर्स।
ओके, र हामी केही दिन अगाडि क्यालिफोर्नियाका एकजना व्यवसायीसँग जोडिएका थियौँ र हिजो मात्रै हामी साउथ कोरियाकै एकजना महिला जो सृजनाजी, उहाँले निकै राम्रो गर्नुभएको छ, 300 जनालाई रोजगार दिनुभएको छ।
हजुर।
आज सन्तोषजीको क्यानाडासँग जोडिएर सन्तोष आचार्यजी र सन्तोष आचार्यजीकै चाहिँ नेतृत्वमा रहेको आचार्य दाईको सन्तोष के अरे स्टोरको विषयमा हजुर दर्शक महानुभावलाई हामीले देखाउने अवसर पायौँ।
ए हजुर हजुर,
सन्तोषजी, एकदम तपाईँलाई अझै तपाईँको यात्रा यही गतिले अगाडि बढोस् शुभकामना दिन चाहन्छु र महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद सन्तोषजी।
हस् हस्, धेरै धेरै धन्यवाद फेरि पनि एचपी सर, तपाईँले मेरा केही कुराहरू राख्ने मौका दिनुभयो। अहिलेलाई अब तपाईँले फेरि पनि यो अवसर मिलिराखोस्, हाम्रा केही कुराहरू म जस्तै युवाहरूको भावनाहरू, आवाजहरू बोक्दै जानु होला। Thank you so much.
Okay, दर्शक महानुभावहरू, म एचबी ताम्राकार पनि बिदा।